2082 साल माघ महिनाका परम भाग्यमानी राशिहरू मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूमध्ये 10वटा राशिका लागि यो माघ महिना अत्यन्तै राम्रो रहेको छ। दुईवटा राशिका लागि भने अलिकति अशुभ छ। यो वर्षकै माघ महिना एउटा यस्तो समय हो जहाँनिर 10वटा राशिका लागि यो माघ महिना अत्यन्तै अनुकूल छ, अत्यन्तै चाहिँ भाग्यले साथ दिनेवाला छ। यी 10 राशिलाई सुनमा सुगन्ध हुनेवाला छ। यी 10 राशि बन्न सक्नेछन् मालामाल। यी 10 राशिको मनोकामना पुरा हुनेछ। तपाईँ पर्नुभयो कि भएन? तपाईँको राशि के? कमेन्ट बक्समा गएर अवश्यमेव आफ्नो राशि कमेन्ट गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। आज हामीहरू चर्चा गर्दैछौँ माघ महिनाका सबैभन्दा भाग्यमानी 10वटा राशिको विषयमा। अरू बेला जहिले पनि कुनै पनि महिनामा 4वटा, 5वटा, 3टा यस्तै पर्दथे, तर माघ महिनामा त 10वटा राशिका लागि यो भाग्यले अत्यन्तै लकले साथ दिनेवाला छ, जुन राशिहरूको अब भाग्योदय हुनेवाला छ। मित्रहरू, ती कुन कुन राशिहरू हुन् म सर र चर्चा गर्छु अनि अन्तिममा पनि तपाईहरुलाई विशेष जानकारी गराउनेछु। यसभन्दा पहिला यदि मसँग पर्सनल्ली चिनाटिपन कुण्डलीहरू हेराउन चाहनुहुन्छ, मलाई भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ भने काठमाडौँ बाहिर देश तथा विदेशको कुनै पनि ठाउँबाट चिना कुण्डली हेराउन इच्छा भएमा वाट्सएपमा जोडिएर लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर स्क्रिनमा रहेको छ 9821502108, 9821502108 भन्दै आउनुहोस्। हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। माघ महिनाका परम भाग्यमानी 10 राशिहरू। माघ महिनामा मकर राशिमा 4वटा ग्रहको युति छ। सूर्य, मंगल, शुक्र र बुध ग्रहको युति छ। र यस स्थितिले हेर्ने हो भने यी 10वटा राशिका लागि अत्यन्तै राम्रो मानिन्छ। त्यसमध्येको सबैभन्दा पहिलो भाग्यमानी राशि त मेष राशि नै रहेको छ। मेष राशिका लागि आफ्नो राशि लग्नबाट दशम स्थान करियरको भावमा गएर यो चतुर्ग्रही राजयोग बनेको छ 4वटा ग्रहको। यसले तपाईँको कर्ममा, करियरमा ठुलो बदलाव, ठुलो परिवर्तनको सङ्केत गरेको छ। नयाँ जागिरहरूको प्राप्ति हुने देखिन्छ, प्रमोसनको योग बनेको छ। नयाँ काम सुरु गर्नको लागि तपाईँले गर्न सक्नुहुनेछ। मेष राशिका लागि यो अत्यन्तै राम्रो रहेको छ। दोस्रो भाग्यमानी राशि रहेको छ वृष राशि। वृष राशिका लागि यो माघ महिनामा आफ्नो राशि लग्नबाट भाग्य स्थानमा 4वटा ग्रहको युति बनेको छ। यो 4वटा ग्रहको युति भाग्य स्थानले अत्यन्तै राम्रो तपाईँलाई शुभफल दिनेछ। भाग्यले अत्यन्तै साथ दिनेछ। पराक्रममा वृद्धि हुनेछ। तपाईँको लामो समयदेखि रोकिएको काम, नबनेको कामहरू बन्नेछ। सरकारी काममा बाधा अडचनहरू आइरहेको थियो भने सरकारी काम बन्नेछ। मुद्दा मामलाहरूबाट तपाईँहरूले पार पाउनुहुनेछ। आर्थिक स्थिति मजबुत हुनेछ। धर्म कर्मप्रति तपाईँको रुचि बढ्नेछ। आध्यात्मिक क्षेत्रमा तपाईँको लगाव बन्नेछ। र पार्टनरसिपमा केही गर्न खोज्नु भएको छ भने पार्टनरसिपमा पनि केही गर्न सक्नुहुनेछ। तपाईँको यात्राको योग प्रबल देखिएको छ। तेस्रो भाग्यमानी राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि, सिङ्गल रहेका व्यक्तिहरूका लागि विवाहको योग बन्न गएको छ। वैवाहिक जीवनमा गाँसिएका व्यक्तिहरूका लागि वैवाहिक सम्बन्धमा समधुरता छाउने देखिन्छ। श्रीमान श्रीमतीको सम्बन्ध मजबुत हुनेछ। श्रीमतीको माध्यमबाट अथवा श्रीमानको माध्यमबाट तपाईँको काममा सफलता मिल्ने, तपाईँले अझ खुसी प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक यात्रा, वैदेशिक व्यापारमा लगानी गर्न खोज्नु भएको छ भने गर्न सक्नुहुन्छ। वैदेशिक यात्रा, वैदेशिक व्यापार तपाईँको सक्सेस रहने देखिन्छ। वैदेशिक यात्रा सफल रहनेछ। कुनै पनि बाधा थियो भने अब तपाईँको खुल्नेछ। कर्कट राशिका लागि पनि अत्यन्तै राम्रो रहेको छ। अब चर्चा गरौँ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि यो महिनामा अत्यन्तै राम्रो छ। तपाईँले गरेको कामको सबैले प्रशंसा गर्नेछन्। तपाईँको सरुवा बढुवा प्रमोसनको अत्यन्तै राम्रो योग बनेको छ। ऋणलाई कम गर्न सक्नुहुनेछ। आर्थिक रूपमा तपाईँ मजबुत रहनुहुनेछ। रोगबाट मुक्ति पाउनुहुनेछ र शत्रुबाट पनि मुक्ति पाउनुहुनेछ। शत्रुमाथि विजय प्राप्त गर्न सक्ने योग तपाईँका लागि बनेको छ। अर्को भाग्यमानी राशि रहेको छ कन्या राशि। कन्या राशि हुने महानुभावका लागि राशि लग्नबाट पञ्चम स्थानमा बनेको यो चतुर्ग्रही राजयोग तपाईँको ज्ञान बुद्धि विवेक बढ्नेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा सहजै सफलता प्राप्त गर्न सक्नुहुनेछ। अवसरहरू आउनेछन्। आफूभन्दा अग्रज गुरुको राय लिएर अगाडि बढे ठुलो सफलता मिल्ने योग छ। अझ विद्यार्थीका लागि त अझ राम्रो छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि वैवाहिक सम्बन्धमा परिणत हुन सक्ने समय आएको छ र एकल व्यक्तिका लागि विभिन्न प्रस्तावहरू आउन सक्ने देखिन्छ। तपाईँले कुनै विशेष डिल गरेर अगाडि बढ्न सक्ने योग बनेको छ। अर्को परम भाग्यमानी राशि तुला राशि, जसका लागि आफ्नो राशि लग्नबाट चतुर्थ भावमा चारवटा ग्रहको युति, जसले घर परिवारको पूर्ण रूपमा साथ सपोर्ट प्राप्त हुनेछ। समाजमा तपाईँ चाहिँ आफ्नो इज्जत, आफ्नो चाहिँ एक किसिमको मान प्रतिष्ठा कायम राख्न सक्नुहुनेछ। तपाईँ सामाजिक रूपमा काम गर्ने, राजनीतिक रूपमा काम गर्ने व्यक्तिले नाम पनि दाम पनि कमाउने खालको समय छ। कुनै जिम्मेवारी, विशेष जिम्मेवारी लिएर निर्वाह गर्नुपर्ने स्थिति तपाईँका लागि रहन सक्छ। अत्यन्तै राम्रो रहेको छ। वृश्चिक राशि अर्को भाग्यमानी राशि रहेको छ, जसलाई तृतीय भावमा यो योग बनेको छ। माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा रहनेछ। नयाँ घर, जग्गा जमिन, सवारी साधनहरू किन्न सक्नुहुनेछ। पार्टनरसिपमा केही गर्न सक्नुहुनेछ। पार्टनरसिपबाट लाभ हुनेछ। आय आम्दानीका स्रोतहरू तपाईँका लागि बढ्नेछन्। धनु राशि अर्को परम भाग्यमानी राशि धनु राशि, जसको बोलीको प्रभाव रहनेछ। कुटुम्बले साथ दिनेछन् र आम्दानीका स्रोत बढ्ने देखिन्छ। अत्यन्तै राम्रो रहेको छ भने अर्को परम भाग्यमानी राशि स्वयं मकर राशि। मकर राशिका लागि लग्नमा बनेको यो राजयोग विशेष राजयोग जस्तो छ। लामो समयदेखि पर्खिरहनु भएको थियो कुनै कुरालाई, त्यो तपाईँको पुरा हुने समय आएको छ। इच्छा आकांक्षाहरू तपाईँका पुरा हुनेछन्। नयाँ नयाँ किसिमको चाहिँ क्षेत्रमा तपाईँ लाग्न सक्नुहुन्छ। सोच विचार नयाँ नयाँ आउनेछन्। तपाईँले केही विशेष गर्ने खालको समय आएको छ। अत्यन्तै भाग्यले, कर्मले, परिवारले, आफन्तले सबैले साथ दिनेछन्। मात्र अब तपाईँ अगाडि बढ्न मात्रै बाँकी छ। अर्को परम भाग्यमानी राशि रहेको छ मीन राशि, जसलाई यो माघ महिनामा विभिन्न क्षेत्रहरूबाट लाभ हुनेछ। तपाईँको पकेट रित्तो हुन पाउने छैन। तपाईँको पकेटमा कहीँ न कहीँबाट आर्थिक लाभ भइरहनेछ। मान सम्मान, अवार्ड पुरस्कारहरू प्राप्त हुनेछन्। यसभन्दा अगाडि गरेको लगानी, यसभन्दा अगाडि गरेको मेहनत, यसभन्दा अगाडि तपाईँले कसैलाई गरेको सहयोगको प्रतिफल यो माघ महिनामा तपाईँलाई प्राप्त हुनेछ। यस अर्थमा यी 10 राशि हुने महानुभावहरूका लागि माघ महिना अत्यन्तै राम्रो रहेको छ। बाँकी रह्यो कुरा कुम्भ राशि तथा मिथुन राशि। कुम्भ तथा मिथुन राशिका लागि अलिकति अशुभ छ। यद्यपि चारवटा ग्रहको युतिले तिनीहरूलाई पनि केही न केही शुभ फल चाहिँ दिनेछ। अलिकति अशुभ, अलिकति सतर्क चाहिँ रहनुपर्ने देखिन्छ कुम्भ तथा मिथुन राशि। अन्यजनलाई राम्रो छ। पक्कै पनि तपाईँलाई कस्तो लाग्यो, तपाईँको राशि पर्यो कि परेन, कमेन्ट बक्समा गएर अवश्य कमेन्ट गर्नुहोला। मन परेको खण्डमा सेयर गर्न सक्नुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हजुर पनि मसँग व्यक्तिगत रूपमा भेट्न चाहनुहुन्छ, चिनाटिपन कुण्डली हेराउन, चिनाटिपन कुण्डली बनाउन चाहनुहुन्छ भने वाट्सएपमा, भाइबरमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईँले सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। तपाईँ पनि कुनै समस्यामा परेर हैरान हुनुहुन्छ, त्यो समस्याको समाधानै हुँदैन, पूजा पाठ गर्नुभयो, हेराउनु भयो, के के गर्नुभयो, अह हुँदैन, राशिफल राम्रो राम्रो सुनिरहेको छ तर आफ्नो जीवनमा एकदम नराम्रो भइराखेको छ भने एकपटक परामर्श लिन सक्नुहुनेछ। एक परामर्शले तपाईँको जीवन बदल्न सक्छ। त्यसको लागि देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा जोडेर लाभ लिन सक्नुहुनेछ। तपाईँले घर बनाउँदै हुनुहुन्छ, बनिसकेको घरको वास्तु हेराउन चाहनुहुन्छ, घरको वास्तु बिग्रिएको छ थाहा छ तपाईँलाई, अब त्यसलाई तोडफोड नगरिकन त्यही ठाउँलाई कसरी चाहिँ ठिक गराउने त भनेर वास्तु परामर्शको लागि पनि तपाईँले फिल्ड भिजिट होस् अथवा चाहिँ डकुमेन्ट्री भिजिटको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो सबैलाई धन्यवाद व्यक्त गर्दै अहिलेको बसाइबाट भने बिदा हुने समय आइसकेको छ। बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।